Hello, good morning, good morning from यो छेक्पाको हामी यहाँ न्यू welcome होटलमा बस्यौँ। एकदम राम्रो सर्भिसहरू, दिदी एकदम गुड हुनुहुँदो रहेछ। हामी चाहिँ हिजो राति करिब 8, 8:30तिर यहाँ आइपुगेको थियो। प्रवीणको खुट्टाले अलि धोका देला देला जस्तो लाग्यो, अनि बिस्तारै बिस्तारै आयो। अहिले चाहिँ हामी यहाँ छेक्पामा छौँ, चिया नास्ता सबै गरौँ, रेडी हो। अब हिँड्न लाग्यो। सुभाषमा रेडी छ। के छ त विचार, के छ त अनि भन न केही।
यस्तो अब टाढो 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 मिलाउन यस्तो जुत्ता सुत्ता पुछ्दिउँ।
बाइकको टालोमै छोडेर आयो। जुत्ता त मेरो पनि यस्तो छ नि, सेतो जुत्ता कालो जुत्ता मेरो लुच्चिन।
जुत्ता त उहीँ माथि गएर
के छ बाबु, कस्तो आजको प्लान?
आजको प्लान त हिजै हामीले हाम्रो लागि एकदम बेनिफिसियल ट्रेक हान्यौँ होइन। पाकेनी बसेको हामीलाई यत्रो अपिल हान्नु पर्दो रहेछ होइन।
बिहान कहाँ थियो तर त्यसपछि
यसो डिस्ट्र्याक्ट भयो क्या। तर हामीले हिजो जस छिटै गरेर आफैलाई फाइदा भयो। आज मजाले पुगिन्छ लेक।
ओके नाइस। अब यहाँको गाउँ चाहिँ ल यहाँको त्यस्तो छ, घोडाले चाहिँ यस्तो खाना खानु यस्तो रहेछ कि यसरी खाना खाने यस्तै बाँधिदिने अनि यसमै खाना खाने। अनि यसपछि यो गाउँ यस्तो मस्त गाउँ छ। हामी चाहिँ अहिले चेक्पाबाट हिँडिसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो पवन सर, यहाँ चाहिँ म, केटाहरू चाहिँ यहाँ अगाडि निस्किसक्यो। अब हामी यहाँबाट चाहिँ उकाली लागियो। त्यो चाहिँ अब यहाँ ठ्याक्कै यो छेक्पाको बजार सकियो, बजार एरिया भन्थ्यो। मामा स्याउ लाल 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 परी लाल स्याउ परी लाल परी स्याउ परी। स्याउ हो, स्याउ रहेछ यहाँ त, मस्त स्याउ फल्दो रहेछ। ल अब चाहिँ यहाँबाट स्याउ हेर्दै हामी चाहिँ अगाडि लाग्यौँ। केटाहरूलाई भेटाउन अगाडि गएर त्यसपछि फेरि भेटौँला भन्ने आशाका साथ।
Knotted in time by nature's hand. Each echoing step
Hello guys, we are here. यो भ्यूमा लास्ट राम्रो छ पवन भन्दा पनि। अनि यता त झन् प्यारी, यता हेर्न, ए प्यारी हाई गर्न, हाई गर्न त दामी छ त चाहिँ, कस्तो राम्रो यहाँ पुल पनि छ यहाँ। ल कस्तो लागिरह?
बवाल छ। रुकेको म लङ एक्सपोजर हान्छु, अहिले भेटौँ भाइ।
Whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
Wild honey तल खोला म माथि वाइल्ड हनी एउटा मात्र चाका रहेछ, तर राम्रो हो यार, पुरै भरिलो हो, हिलो हो। यहाँ छ र यहाँ यही हो, यो एउटा सिनारी हो। पहाडतिर हिमालतिरको ठ्याक्क यस्तोमा हुन्छ भन्ने। यतातिर नै हिमाल छ, यतातिर नै पहाड छ, यतातिर पनि पक्कै होला कता यत्रो हुँदाखेरि भन्ने आशाको साथ फेरि हामी हिँड्छौँ।
ल फुलको बजार लिएर हाम्रो एबी सर को कोलाई दिने हो एबी? त्यहाँ त टन्नै देख्छु फुल।
उनलाई मात्र, यो सबको गुच्छा बनाएर उनलाई मात्र हो,
हो हो।
कसैको लागि होइन। पवन चाहिँ त्यहाँ पानी थाप्न गएको छन्। यो भ्यूमा यो पानी थाप्ने खाना पानीलाई लक्की चाहिँ यहाँ यो ओहो दामी। म यहाँ ट्याक्क अनि यहाँ छ।
दाइहरूले पानी खाने त फेरि थापेर आउँदैन। Here I am at Ranchi. Ranchi आइपुग्यो। लगभग बिहान कति 7 बजी हिँडेको, भर्खर कति बज्यो खै हेर्नु मिलेन ठ्याक्कै भिडियोमा मिलेन। 4 10 त्यसो 10 10:30 11 भयो होला। रैँची आइयो। त्योहरू चाहिँ अझै आएन, ऊ पारि आउँदैछौ। म फटाफट हिँडेर आइपुगेँ। अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएर अनि एकछिन रेस्ट गरेर यहाँबाट आजले ताल जाने हो। हामी अहिले चाहिँ 3045 मिटरको एलिभेसनमा रहेका छौँ, जुन चाहिँ प्रुफका लागि त्यहाँ लेखेको छ। अनि हामी अहिले चाहिँ यहाँ तल न्यू हिमालयन होटलको दिदीले खाना भनिदिनु भएको थियो। अनि यहाँ केटाहरू पारि पुलमा अब केटाहरू आउँछ, त्यसपछि खाना खान्छौँ, त्यसपछि ताल फेरि यहाँबाट गइन्छ। अहिले चाहिँ हामी रैँचीमा खाना खाएर यहाँ है, परवीन चाहिँ घोडामा यहाँबाट सकेन हौ। हामी चाहिँ अब लाग्यो यसरी पछि पछि पवन अगाडि, म यहाँ छु, ऊ चाहिँ ऊ त्यहाँ घोडामा त्यहाँ पुगिरह। अब चाहिँ हामी बिस्तारै बिस्तारै भन्दा पनि त्यस्तो जानु छ यार, खाना खान सकिने होइन, त्यति त्यही पनि हिँड्नु छ। Let's see you soon guys, फेरि पनि भेट्नु छ। ओके,
र अहिले चाहिँ हामी कुन ठाउँ हो यो झर्नाको त्यो फोक्सुन्डो चुनुवार भन्ने ठाउँमा छौँ होइन। अब म माथि जति देखियो त्यो सबै हिँड्ने हामी आज।
घोडा कति भन न,
घोडा चाहिँ 5000 हिँडाएर लगाएर ऊ चाहिँ हामीलाई छोड्नै खोज्दैन त, फर्किरहेको थियो यता। यो चाहिँ म हो, यो चाहिँ हाम्रो भ्लगर। सो we are heading होइन। अब चाहिँ उकालो नै छ सायद, अनि त्यसपछि चाहिँ
पछाडि भ्लगर अगाडि भर्गर।
साथीहरू भएन नि यस्तो ल केही समयमा फेरि अपलोड गरौँ ल, बाई।
हामी चाहिँ अहिले यो दुइटा यो डाँडा त्यहाँभन्दा बढी तल्लो डाँडा ठ्याक्कै यो उकालो अलमोस्ट यही नै हो। लास्ट हार्ड भनेको यही हो। यो जुन फोक्सुन्डोको ट्रेलको सबसे हार्ड पार्ट भनेको यही दुइटा उकालो आउन सक्ने मान्छे यहाँ इजी आउन सक्छ। हामीभन्दा पछाडि आएकोहरू त्यहाँ पुगेछ, हामी यहाँ छौँ। कोही कोही चाहिँ त्यो पारीको ट्रेलबाट नै आउँदो रहेछ, त्यो चाहिँ लामो छ, त्यो चाहिँ नगर्नु होला हजुरहरूले, गल्ती त्यो नगर्नु होला। हामी चाहिँ अहिले यहाँ छौँ। पवनजी कस्तो लागिरहेको छ यहाँ आउनु पऱ्यो? खुसी लागिसकेको छ नि होइन? अब यहाँको लगभग आधी घन्टामा
ए चिलमा अझै मुटु मेरो डुक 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 भयो।
कति बेला देख्नु भन्दा
झर्ना देखेपछि म कतिको झर्नाभन्दा ठुलो मेरो आँसु आउँछ कि। ल
ल म यहाँ छु होइन। अब यो मेरो हात यस्तो छ, तर फाइन छ मेरो हालत त एकदम, केही गर्नु परेन। झोला उचाइले घोडामा लिएर गएँ, म त हिँड्दै हिँड्दै आएँ बिचरा, म आफ्नो घोडामा आएँ। मसँग भनेको स्पिकर थियो बस। आज चाहिँ जस इजी आइयो। अब हामी अब आधी घन्टामा झर्ना पुग्छौँ, त्यसपछि त छैन फोक्सुन्डो ताल पुग्न त, त्यो एरिया पुग्न त लगभग नेक्स्ट is Phoksundo ताल होइन।
झर्ना देखाउनु पऱ्यो नि एकचोटि, एकचोटि झर्ना हेर्नु पऱ्यो नि।
ठ्याक्कै गीत सकियो पवन, गीत सकियो क्या। This is almost we are at Phoksundo. यो चाहिँ सेपु हल्का अगाडिपट्टिको झर्ना, तालबाटै आएको पानी, कस्तो दामी छ। यहाँ चाहिँ हाम्रो पवन सर हुनुहुन्छ, म यहाँ छु। पछाडि यो हाम्रो पछाडिको छ झर्ना, झर्नाको नाम के थाहा?
भुले।
भुले हो, भुले झर्ना। अनि अब चाहिँ लगभग हामी आइसक्यो। ल अब यहाँ चाहिँ हामी अब तालमै गएर हाम्रो असली भ्यू आजै गइन्छ, एकचोटि चाहिँ सर हेर्न गइन्छ, भोलि चाहिँ त्यसपछि भोलि चाहिँ आफ्नो तयारीका साथ गइन्छ, आज चाहिँ हेर्न गइन्छ होइन।
कस्तो लागिरहेछ?
ओहो, 3 दिनको बाइक राइड, हिँडाइ बसाइ सबैपछि घोडसवारी
घोडसवारी पछि।
सबैपछि हामी चाहिँ अहिले रिग्मो भिलेजको ट्याक्क गेटमा आएको छौँ। यहाँदेखि चाहिँ अब हाम्रो होटेल भनेको 1 किलोमिटर जति छ होला अझै। अनि त्यसपछि आजको स्टे त्यहीँ, यदि अलि उज्यालै रह्यो भने चाहिँ हामी यसो ताल हेर्छौँ होइन, भएन भने चाहिँ भोलि बिहानदेखि हाम्रो सबै सुरु।
ओके, हामी चाहिँ आयो, यति इन्फर्म गरेको, त्यति धेरै केही होइन। Bye bye.
हामी चाहिँ रिग्मो भिलेज छिरिसक्यो। Oh my god, oh my god, समुद्र समुद्र बाटो छोड यार, बाटो छोड यार। Finally guys, this was the के भन्छ त्यसलाई, होल पोइन्ट होइन। ओ my God यार, वाह। हामी चाहिँ फाइनल्ली कहाँ यो केटा, कहाँ यो?
तर सब्र का फल मीठा होता है भन्छ कि।
Finally, finally, this is it, this is it.
finally भेट भयो केटा हो, फाइनली भेट भयो क्या। हामी चाहिँ अहिले आइयो, कहाँ आइयो? यहाँ हेर्नुहोस् त, तपाईँहरू लाज लोभ लाग्यो, लाज लाग्यो भने लोभ लाग्यो होला तपाईँहरूलाई होइन।
रिग्रेट हुँदैछ होला नि, अब
आयो रिग्रेट,
रिग्रेट हुँदैछ होला नि।
रिग्रेटबाट 1%ले जोगिएको एउटा व्यक्ति यो।
चिसो छ त यार, तालभन्दा राम्रो म देखेको के हो केटा।
औडा चिसो छ।
फलो पो तिमी तालको।
तालको पानी माछीले खानी तिमीसित जाने कि नजाने।
हामी बसेको चाहिँ उता, हामी जान्छौँ त्यहाँ। अब सुभाष चाहिँ उतै छ। ल यो गाइज भन न सबै, भन न यार, यो गाइज भन न यार, मेरो अरा नघटाइदेऊ न।
फाइनली ए ल के ल के अरे यो
यो भन
यो हो ताल हो।
बस अरा।
Concrete jungle rules the night. Shadows sharp like switchblade knives. Run or fight, no room to think. Blood on pavement paints the ink.
Good morning, good morning from Se Phoksundo Tal. यहाँ चाहिँ हाम्रो प्यारो से फोक्सुन्डो रहेको छ। हामी पनि अब माथि भ्यू पोइन्टको लागि निस्किसकेको छौँ। राति रात गर्छु भन्दा भन्दै पनि ऊ भइसक्यो कि उज्यालो भइहाल्यो। रात रात जाने भन्दा भन्दै माथि त घाम पनि लागिसक्यो हल्का। अहिले चाहिँ भर्खर 6 बजे बजे होइन। ऊ यता भ्यू पोइन्ट चाहिँ यता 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 3 घन्टा 4 घन्टा लाग्छ अरे जाने हो। कति बेला पुगिन्छ बाटोमा बिस्तारै बिस्तारै जाउँ, खालि हो सकिएर जान जहाँसम्म। ल गाइस, माथि गएपछि भेटौँ के कस्तो हुन्छ। यो
Space. In the flow of light, a tender trace binds the soul to this serene place. Let it go, let it be.
अब भ्यू पोइन्टमा जाँदाखेरि पुरै ठाडो छ, जुन यो व्हाइट देखिरह यो सब पुरै ठाडो, यहाँबाट टाढो गए पनि भयो। यहाँबाट यहाँनिर चाहिँ फर्स्ट भ्यू पोइन्ट छ। माथि चौर पछि आउँदैछ, यहाँ चौरीको रहेछ। यो ठाउँबाट दामी देखिन्छ भ्यू चाहिँ, बादल यो भ्यू उफ यता उफ यता यता थकाली उफ छ। अनि अब चाहिँ जेस जानै पर्छ उहाँ ठाडै। Let's go.
हामी अब करिब छौँ फर्स्ट भ्यू पोइन्टको त्यहाँ हो, बल्ल यति आइयो, त्यहाँबाट यहाँ भ्यूहरू भ्यू पोइन्ट त्यहीँ छ। दामी छ केटाहरू चाहिँ, उनीहरू दुईजना छ, पछाडि तिनजना छ, म बिचमा छु। जे होस् खिच्दै खिच्दै आइरहेको। उप्स छ कि ठाउँ त यार। माथि चाहिँ हिमाल देखिन्छ, हिउँ अलिकति हिउँ देखिन्छ। यता यस्तो बादल छ, यता हाम्रो प्यारो छ। केटा चाहिँ तलै छन् अझै, धेरै केटाहरू चाहिँ माथि पुगेको छैन, यता साइडमा छन्, म यहाँ छु। बाटो त्यस्तै हो, त्यस्तो गाह्रो होइन, हल्का अफरोड यति हो। त्यहाँबाट सिधै आउने हो, त्यहाँबाट ठाडै है, हल्का ठाडो, तर भ्यू छ नि त। भन्दै फेरि दुई चार पाइला अगाडि सर्छु यार। हामी चाहिँ अहिले भ्यू पोइन्ट फर्स्टमा आइसकेका छौँ। यही रहेछ भ्यू पोइन्ट फर्स्ट, जहाँ चाहिँ मान्छे सुतेर उठेर जे जे गरेर खिच्छ। यहाँ फर्स्ट भ्यू पोइन्ट
तर हावा लागेन नि यहाँ हिजो
मस्त यहाँ चल्छ। सम्धि ऊ त्यहाँ आइरहेछ, सम्धि त्यहाँ आइरहेछ, पवन चाहिँ अगाडि आइसक्यो। ऊ चाहिँ कहाँ छ कहाँ छ। भ्यू पोइन्ट फर्स्ट पनि दामी रहेछ। सुभाष राव यार बसिरहेको छ, उफ मस्त यार।
हामी चाहिँ अहिले भ्यू पोइन्ट कति अरे,
हामी त 42 मिनट।
भ्यू पोइन्ट 2मा।
यहाँ
अनि यही छ,
लाग्यो नि दादा,
घाम लागिरह। अब हामी भ्यू पोइन्ट 3मा पुग्ने कुरा हो। 3 चाहिँ हो त्यो डाँडामा हुन्छ, त्यहाँ छौँ, ठ्याक्कै त्यहाँ छौँ। छ अझै आधी घन्टाको बाटो। एबी केही भनिदेऊ।
मजा आइरहेको, तर भ्यू पोइन्ट थर्डमा पनि जाने पुरा आँट छ कि, पानी नभए पनि आँट छ,
ठिक छ ल, अब चाहिँ हामी भ्यू पोइन्ट 3मा पुगेर अझ एकचोटि।
दामी नै हो। ल चौरीका बिचमा एउटा चौरो
बोतल त यहीँ राख्छु मुजीमा त यार।
हाल्ला है,
छैन
किन लाने र
भेटेलाई पानी खाने।
यसको भ्लग।
अरे चौरी आयो। अब चाहिँ हामी लगभग थर्ड पोइन्टको नजिक छौँ। वाइसेप आइसकेको छ नि, वाइसेप आइसकेको छ, तर ओह्रालो रहेछ लास्टमा आएर फेरि उकालो चढ्न पर्ने भयो। We are close, very close है।
हेर, यो त खोलाको तलै बगरमा जान्छ जस्तो लागिरहेको छ।
त्यही हो क्या छेउमा हो क्या, त्यहाँ जानै भयो नि
फेरि चढ्नुपर्छ यो।
त्यो दामी। ओ पवन हौ, हामी चाहिँ भर्खर भ्यू पोइन्ट थर्डबाट पर्ख्यौँ। भ्यू पोइन्ट थर्ड चाहिँ त्यो डाँडाबाट ठ्याक्कै तलपट्टि छ, पहिला दुइटा ठाडे उकालो, त्यसपछि चाहिँ फेरि ओह्रालो, ओह्रालोमा गएर नि हल्का ओह्रालो फेरि तल तालसिम नै पुग्दो रहेछ। भ्यू पोइन्ट थर्डको लागि विचार गरेर आउनु। यही डाँडा जुन देखिरह त्यो हो चाहिँ नसोच्नु, गाह्रो छ, दामी छ, गाह्रो छ। हामी चाहिँ अहिले भ्यू पोइन्ट सेकेन्ड भ्यू कि फर्स्ट भ्यू पोइन्टमा हो। फर्स्ट भ्यू चाहिँ त्यहाँ रुख रहेछ, त्यो नै यसको मेन आकर्षक हो। यो चाहिँ भ्यू पोइन्टको दृश्य हो। यो रुख कस्तो दामी थियो नि,
At this. जहाँ हेऱ्यो त्यहाँ छ निलो छ। Oh my God. कति हेर्ने कति हेर्ने।
Through the stillness, clouds drift high,
This is it. Another bucket list marked.
thoughts like breezes whisper by, endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echoes of time's embrace. Each shadow finds its quiet space. In the flow of light, a tender trace binds the soul to this serene place. Let it go, let it be.
म चाहिँ यहाँ फेरि एकछिन होटलमा बसेँ, 20-25 मिनट आएन केटाहरू। ऊ आउँदैछ त, यहाँ छिन छ दुईजना, तिनजना छ त्यहाँ, एकजना यता कता छ त्यहाँ छ, ए दुईजना यता समुद्र र अनि पवनसँगै छ विशाल, सुभाष अनि ऊ के अरे ऊ चाहिँ उता होला सायद। म चाहिँ यहाँ छु। अब यहाँ चाहिँ भ्यू छ कस्तो मस्त हो क्या। तर हामी चाहिँ गएको चाहिँ यो चाहिँ फर्स्ट भ्यू पोइन्ट, यहाँ चाहिँ सेकेन्ड भ्यू पोइन्ट, अनि यो देखिरह यसको ट्याक्कै यहाँ सेकेन्ड भ्यू पोइन्टदेखि त्यसको डबल भन्दा पनि अझ धेरै, त्यसपछि चाहिँ थर्ड भ्यू पोइन्ट छ। थर्ड भ्यू पोइन्ट ठ्याक्कै यसको यो देखिरहेको पार्क ठ्याक्कै पछाडिपट्टि यस्तो भित्रतिर गएर चाहिँ यो चाहिँ, अनि त्यहाँनिर चाहिँ थर्ड भ्यू पोइन्ट छ। त्यहाँ थर्ड भ्यू पोइन्ट पुगेर आयो हामी चाहिँ, त्यस मजा आयो, हिँडियो। र आज तलसम्म के अरे ख्याङजिङ कि के नाम आएन, छेक्पामा तल्लोवाला गाउँमा जाने भनेको केटाहरूको हात यस्तो छ त्यहाँ, त्यो पाइला गनिरह त्यहाँ छ। ऊ यहाँ देखिरह तिनजना, देखिरह यहाँतिर तिनजना पाइला गनिरह। खै आश हरायो नि मलाई त। ल it's time to say good bye to Shey Phoksundo. हामी चाहिँ अब लागियो, केटाहरू चाहिँ अगाडि गयो, हामी चाहिँ दाइहरूसँग। कस्तो लाग्यो पवन?
बढिया छ। पुगौँ के पहिले।
के अब हेरौँ आज चाहिँ कहाँसम्म झर्न सकिन्छ, टार्गेट चाहिँ लामै छ। ल बाई बाई से फोक्सुन्डो। बाई बाई गर्ने मन चाहिँ यस्तो राम्रो छ, तर अब चाहिँ यादमा मात्र सीमित राखेर चाहिँ हामी फर्किन लागेको। आज चाहिँ हामी यो के ठाउँ रे छेक्पादेखि चाहिँ खास चाहिँ हामी तल पुग्ने प्लान थियो, तर केही हिँडाइमा समस्याले गर्दा छेक्पा नै बस्यो। अनि छेक्पा चाहिँ एउटा अब बिहानको लगभग 6:30 7, 6:30तिर होला हामी हिँड्न तयार हो। अनि हामी हिँड्यो यहाँबाट छेक्पादेखिको हिँडाइ सुरु भयो। अब हामी जान्छौँ, अब थाहा त सुलियो बाइकमा चढेर कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ हामी हिँड्छौँ। केटा यहाँ छ, ऊ आइताङमा तल पर हो समुद्र अगाडि। मैले लट्ठी भुलेको छु कि भर्खर याद आएको थियो उकालो आएपछि। म यहाँ छु। हामी अब निस्केको यो छेक्पाको भिलेज ठ्याक्क माथिबाट देखिने रहेछ। Bye, see you soon.
Yeah. Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Wrist
हमारे पवन भाई का शुभ जन्मदिन है। सबै बोलो हैप्पी बर्थडे बोलो सब लोग भाइ ल।
Happy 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 birthday.
Happy birthday to you, happy birthday to you, happy birthday Pawan भैया, ह्याप्पी बर्थडे टु you.
गिफ्टमा त्यस्तो ठुल्ठुलो केही ल्याउनु यत्रो भ्यू छ गिफ्ट।
ल धन्यवाद। ल।
हामी बर्थडे हुन्छ यस्तो इपी ठाउँमा, यो रुकुमकोट या तो यहाँ यो ठाउँमा आएर, यस्तो ठाउँमा आएर बर्थडे लकी बोय। अनि यहाँ छ खजना सम्धि खोलालाई। ए पवन भाइ की बर्थडे, हैप्पी बर्थडे पवन। पवन रो रहे भाई, रो रहे, खुशी के आंसू, खुशी के आंसू बरस रही है। हम इधर है, अब हम बर्थडे सेलिब्रेट करेंगे इसीलिए तो यहाँ आए। तर यहाँ त कस्तो दामी फुलहरू फुलेर रहेछ यहाँ त, नाइस छ ठाउँ।
तिम्रो हिन्दी चेनल फलो गर्नु भन्नु पर्यो। साइलेन्ट हुन्छ।
सब लोग भाई लोग कमेंट में हैप्पी बर्थडे लिखो, हैप्पी बर्थडे बोलो कमेंट में। ओके बर्थडे बोलो, हैप्पी बर्थडे बोलो केटा।
Happy birthday to you ji.
ल ह्याप्पी बर्थडे गीत बजाउ त,
Copyright आउँछ के अरे हाम्रो युट्युबर बोयलाई।
म बजाउँछु। रोक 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 रोक।
पवन मान्छेभन्दा पनि सिन राम्रो आयो क्या।
Happy birthday
Happy birthday to you, happy birthday dear Pawan, birthday to you.
happy birthday dear Pawan, happy birthday to you.
ओ ढिला भयो अलि यार, कति बोलेको यार।
पवनको आयु लामो छ कि यसको मतलब।
ल ताली पिटा केटा एकपटक।
ल ल
धन्यवाद केटा।
के काटौँ? तपाईँ सबैले काटौँ न त।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस। नहीं, मैं तेरे से लास्ट बार पूछ रहा हूँ, तेरा मेरे से प्यार है या नहीं है?
यी सँगसँगै अब चाहिँ हामीले यहाँ बर्थडे साड्डे मनाइयो, बर्थडे मात्र मनाइयो, बर्थडे मनाइयो केटाहरू। यहाँ अब चेक गऱ्यो। अनि तु मेरो से प्यार करती या नहीं करती वाला वहाँ पुगिसक्यो।
आशिक, दिल टुटा आशिक।
दिल टुटा आशिक फोन उठेन अरे त्यो माथि, अझै भगवान्सँग ढोग्न गयो फोन उठाइदिन भन्नु। दिल टुटा आशिक यसै गर्थे। यहाँ चाहिँ भ्यूलाई, यो भ्यूलाई पनि फेरि बिदाई गर्दै हामी चाहिँ अब लाग्यौँ। अब चाहिँ अगाडि जाममा के कस्तो छ, अब सिधै घर पुग्ने लक्ष्य हो हाम्रो। तल नास्ता सास्ता खाएर ओके फेरि भेटियो भने भेटियो एन्डिङ गर्न, होइन यसैलाई नै एन्डिङ सम्झिनु होला। बाई।